जब हामी जसपुरमा आइपुग्यौँ त्यहाँ यति अनौठो प्रतिभा भेट्यौँ कि दर्शकवृन्द, जो तपाईँले पर्दामा देखिसकेपछि तपाईँ पनि अचम्म पर्नुहुनेछ।
अब देखेपछि गराउँछ यसले, घर भनेपछि घर, मान्छे पनि मान्छे बनाउँछ, त्यो जे भने गराउँछ।
हजुर। मान्छे जे भन्यो त्यही बनाउँछ यसले, गराउँछ।
जसपुर निवासी 40 वर्षीय कुलबहादुर डाँगी शारीरिक रूपले अशक्त हुनुहुन्छ। उहाँले झमक कुमारी घिमिरेले जसरी साहित्यमा फुलबुट्टा भरेर अहिले राष्ट्रिय स्तरमा चिनिनु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनिनु भएको छ, हो त्यस्तै किसिमको बेग्लै प्रतिभा बोक्नु भएको छ कुलबहादुर डाँगीले। कुलबहादुर डाँगीले 5 वर्ष अगाडिदेखि आदरणीय दर्शकवृन्द बाँसबाट विभिन्न किसिमका दुरुस्तै आकृतिहरू निर्माण गर्दै आउनु भएको छ। दर्शकवृन्द, कुलबहादुर डाँगीले निकै नै आकर्षक मन्दिरहरू र निकै आकर्षक घरहरू बाँसबाट निर्माण गर्नुहुन्छ, तर उहाँको घर भने अहिलेसम्म दयनीय अवस्थामा सञ्चालन हुँदै आएको छ। हिँड्नलाई घर्सेर हिँड्नुपर्ने वा बैशाखीको सहाराले हिँड्नुपर्ने उहाँको अवस्था। उहाँको बुवाको पनि खुट्टामा समस्या आएको छ, जसले गर्दा उहाँ पनि अशक्त बन्न पुग्नु भएको छ। उहाँको यो तस्बिरलाई स्थानीय सरकारले होस् अथवा सम्बन्धित निकाय अन्य जो कोहीले पनि किन सम्मान नगर्ने, उहाँलाई हौसला र प्रेरणा किन नदिने? पक्कै पनि दर्शकवृन्द, उहाँको सीप र कलाको सम्मान रूपी आज हामीले यो भिडियो तपाईँहरूमा पस्किने प्रयत्न गरेका छौँ र उहाँको यो कला अनि उहाँको यो आश्चर्यजनक प्रतिभा हेरिसकेपछि दर्शकवृन्द, तपाईँले पनि उहाँको सहयोगको लागि यो भिडियो सक्दो सेयर गर्नुहोला, धेरै दर्शकहरूमा आज पुर्याउन सक्दो सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुर बुवा नमस्ते है।
नमस्ते।
अनि हजुरको छोराले यो कहिलेदेखि बनाउन थाल्नु भयो यस्तो राम्रो चिटिक्क परेको घर, त्यसपछि मन्दिर बनाउनु भएको छ होइन?
यो
त्यसो चाहिँ यो केबाट, बाँसबाट बनाउनु भयो?
बाँसबाट, हजुर बाँसबाट।
ए, कति समय भयो? उहाँ चाहिँ कति वर्षको हुँदाखेरि बनाउन थाल्नु भयो?
यो लगभग 35 वर्ष, 5 वर्ष भयो होला
यो बनाउन थाले 5 वर्ष जति भयो।
5 वर्ष।
अनि के के बनाउनुहुन्छ त यस्ता अरू कलाहरू के के छ त उहाँसँग?
यसले यसो मन्दिर बनाउँछ, ऱ्याक बनाउँछ, त्यो चिठी चिठीको एल्बम बनाउँछ, त्यो पनि बनाउँछ।
ऱ्याक? हजुर हजुर हजुर। अनि छोरा अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, हिँडडुल गर्न सक्नुहुन्न, उहाँको समस्या चाहिँ के भयो अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
समस्या केही भएन, यो पहिलेबाट यस्तै भयो,
ए, कति वर्षकोदेखि अथवा जन्मजात कि पछि?
यो जन्मजातै भयो, जन्मदेखि।
ए, अनि छोराको नाम चाहिँ के नि हजुरबुवा?
कुलबहादुर डाँगी,
अनि हजुरको?
इन्द्रबहादुर।
ए, अनि यो बनाएर तपाईँहरूले बिक्री पनि गरिराख्नु भएको छ कि कस्तो छ, कतिको यसको
आफ्नो कुरो इच्छा भएर लाग्छ किनेर कुरो लाग्ने गर्छ।
लग्ने गर्नुहुन्छ? ए, अनि कति मूल्यमा बेच्ने नि यो बनाइसके? यो मन्दिरलाई कति, यो घरलाई कतिमा बेच्नुहुन्छ? कतिमा बेच्नुहुन्छ यसलाई?
कति त्यो 500 1000 भन्छ, मन्दिर 500
ए, मन्दिरलाई 500, त्यसलाई 1000?
1000।
ए, अनि हजुरबुवा जस्तै यो प्रचार गर्नतिर तपाईँहरू कतिको लाग्नु भएको छ त? तपाईँहरूलाई जीवनयापन गर्न पनि सजिलो हुन्छ होला होइन? यो भोलि यसको चाहिँ बजारमा तपाईँको माग आयो भने तपाईँको छोराको यो सिपको पनि कलाको पनि कदर हुने होइन?
हजुर।
बजारमा प्रचार प्रसार गर्नतिर हजुरका अरू छोराहरूलाई अथवा अरूलाई यसरी चाहिँ यो किनिदिनुहोस् भन्नतिर अलिकति प्रचार गर्नेतिर कहिलेकाहीँ प्रयास गर्नुभयो कि नै यो बिचमा 5 वर्ष अगाडि?
गरिदिनु कुरो त्यो अर्डर दियो भने बनाउँथ्यो होला, यो प्रचार गर्नु लाग्दैन।
ए, प्रचार गर्न लाग्नु भएन है?
हजुर,
ए, अनि यो सबै बाँसबाट बनाउनु भएको?
सब बाँसै बाँसबाट
ए, क्या चिटिक्क परेको घर बनाउनु भएको छ। एकपल्ट यो घर म तपाईँलाई देखाउँछु आदरणीय दर्शकवृन्दहरू। घुमाउनुहोस् त त्यसलाई, घुमाउनुहोस् त्यसलाई, यताउता देखाउँ।
घर घुमाएर क्या उचालो उचाल्नु उचालो
दर्शकवृन्दहरू, यति बेला तपाईँलाई उहाँले बनाएको जो अलिकति फरक क्षमताको हुनुहुन्छ, उहाँले शारीरिक रूपमा अशक्त भए पनि निकै नै सुन्दर उहाँसँग यो घरहरू बनाउने यस्ता चाहिँ विभिन्न आकृतिहरू बनाउने कला छ भन्ने कुरा पुष्टि भएको छ।
यता यता
जसरी झमक कुमारी घिमिरे शारीरिक रूपमा अशक्त हुँदा हुँदै पनि उहाँ चाहिँ एउटा गतिलो साहित्यकारको रूपमा नेपालमा परिचित हुनुभयो, त्यस्तै अब शारीरिक रूपमा अशक्त भए पनि यस्ता फरक क्षमताका व्यक्तिहरूसँग शारीरिक रूपमा चाहिँ शक्त व्यक्तिभन्दा केही पनि कम प्रतिभाहरू हुँदैन भन्ने कुराहरू उहाँहरू बराबर उहाँहरूभन्दा पनि धेरै अझ यस्ता क्षमताहरू हुन्छ भन्ने कुराको चाहिँ पुष्टि भएको छ। अनि तपाईँको मुख बोल्न सक्नुहुन्न है? ए, अनि हजुरबुवा छोराले अब छोरा त्यसरी चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, त्यो पहिला तपाईँलाई यस्तो काम नगर्दाखेरि अब छोराको बारेमा केही चिन्ता लाग्थ्यो कि नै, अब कसरी जीवनयापन गर्ला छोराले भन्ने हुन्थ्यो,
हजुर। सुन्नु लाग्यो।
त्यस्तो हुन्थ्यो कि नै यो काम सुरु नगर्दै?
नभए हुन्थ्यो।
ए, अनि अब छोराले यो यसरी चाहिँ अब उत्पादनमुखी होइन कामहरू गर्न थाल्नुभयो, अब त यो बिक्री भयो भने बजारमा यसको माग आयो भने यी घरहरूका तपाईँहरूलाई सजिलो पनि हुने भयो, अब जीवनयापन गर्न पैसा हुने भयो, कस्तो लाग्छ?
घर। हजुर, लाग्छ, खुसी लाग्छ।
खुसी लाग्दैन छोरालाई देखेर? हो।
उसको जीविका पाल्ला। कब
अनि दाइले बिहे गर्नु भएको छ कि नै?
भाइ गरेको भाइ यो गरेन।
उहाँले हो, कति भाइ हुनुहुन्छ दाइहरू?
भाइ छैन, यो सबै जेठो यो।
ए, सबभन्दा जेठो हुनुहुन्छ अनि उहाँका भाइहरू हुनुहुन्छ।
भाइहरू छन्, भाइहरू दुई भाइको भेटिदिएको
ए, दुई भाइको बिहे भइरहेछ। ए, यो बार्दलिनहरू भएको कति राम्रो दुरुस्त घर बनाउनु भएको छ, मन्दिर बनाउनु भएको छ होइन, झ्याल ढोकाहरू पनि खोल्न बन्द गर्ने सिस्टम पनि छ कि कस्तो छ?
छ। ठिक।
हजुर गर्नु न। ए, ढोका खोल्न पनि मिल्छ भनेपछि। ए, अनि कति दिनको समय लगाएर बनाउनु भएको त दाइले यो घर?
अब लाग्छ।
हजुरबुवा
3 दिन लाग्यो, 4 दिन लाग्यो, कति लाग्यो?
कति दिनमा बनाउनु भएको यो?
कति दिनमा मिल्यो?
ए, लगभग
दुइटा 10 10 5 दिन, 5 5 भने 5 दिनमा दुईवटा तयार भयो।
ए 5 दिनमा दुईवटा तयार गर्नुभयो है।
हजुर।
अनि यो चाहिँ जुमाउने बेला घरहरू चाहिँ के के प्रयोग गर्नु भएको छ त? यसमा के के प्रयोग भएको छ? बाँस भइहाल्यो होइन, अब पेन्टहरू पनि भएको छ, अरू के के भएको छ प्रयोग?
त्यो के छ त्यो फेभिकोल, त्यो फेभिकोलले सब टाँको छ।
फेभिकलले चप्टाउनु भएको छ।
हजुर, अरू केही छैन।
ए अनि हजुरबुवा अब यति बेला हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको छोराले यति राम्रा कला छ तपाईँको छोरासँग होइन, सुन्दर सुन्दर आकृतिहरू बनाउनुहुन्छ वास्तुकलाबाट, अब के भन्नुहुन्छ हामीलाई हेरिराख्नुभएका, तपाईँहरूलाई हेरिराख्नुभएका दर्शकहरूलाई?
के भनौँ मैले अब सबभन्दा दर्शकहरू किनिदिनु पऱ्यो,
किनिदिएपछि हामीलाई पनि सजिलो हुन्थ्यो होला भन्नुभयो।
सजिलो हुन्थ्यो होला।
चाहिँ यस्तो काठबाट बन्ने यी सामग्रीहरू चाहिँ काठबाट बन्ने सामग्री यस्तो राम्रो आकर्षक बनाउनु भएको छ होइन? कहिलेदेखि सिक्नुभयो कि यो आफै?
यो आफ्नो दिमागले गरे, उसको दिमाग।
ए, आफैबाट चाहिँ कहीँ तालिम लिनु भएन?
यो ढोकाहरू दिन्छ तालिम लिएर अब देखि चाहिँ गराउँछ यसले, घर भनेपछि घर, मान्छे पनि मान्छे बनाउँछ, त्यो
ए हजुर,
मान्छे जे भयो नि त्यही बनाउँछ यसले, गराउँछ।
जे पनि गराउँछ
ए।
सबै काठबाट है?
काठबाट।
ए, एकदम यस्तो राम्रो सिप कला रहेछ यो गाउँमा चाहिँ, यसरी लुकेर बसेको कला रहेछ होइन?
हजुर
आज चाहिँ मिडियामा ल्याउनुपर्छ भनेर हामी तपाईँको भिडियो बनाएका छौँ होइन?
हजुर,
ए, कसरी यो बनाएर बेच्ने मात्रै हो कि घरमा सजाउने हो? यो
सजाउने हो,
बेच्नको लागि बनाउनु भएको छैन?
बेच्नलाई बनाएन, कोही अर्डर दिए बनाउँछ, नत्र
ए भनेपछि यो तपाईँ
अर्डर दिएपछि बनाउँछ बरुले।
अर्डर दिएपछि बनाउँछ।
ए तपाईँहरूले जुन बनाएको जुन यो सामान छ होइन, घरहरू मन्दिरहरू सबै बनाउनु भएको छ होइन, त्यो अर्डर दिएपछि चाहिँ बनाउनुहुन्छ?
हजुर, अर्डर दिएपछि बनाउँछ।
कुन कुन ठाउँबाट आउनुहुन्छ किन्न चाहिँ?
कोही स्कुल विद्यार्थीहरूबाट,
ए
विद्यार्थीहरू माग गर्छन्।
हजुर, विद्यार्थीहरू आउनुहुन्छ होइन?
हजुर,
जे होस्, यो कतिको खुसी लाग्छ आफ्नो छोराले चाहिँ यसरी बनाउँदाखेरि?
लाग्छ सजिलो, बजार नपाइकन बिग्रिएको छ।
ए, तर छोराको शारीरिक समस्या पनि रहेछ होइन?
होइन, समस्या छ हजुर, पुग्छ लाग्दैन।
समस्याले पनि यो अलिकति दुःख पनि लाग्छ होला तपाईँलाई होइन? जन्मजात नै यस्तै हुनुहुन्थ्यो उहाँ चाहिँ है?
जन्मजाति
समस्या के के छ दाइको चाहिँ?
समस्या यही त हो, हिँड्नु सकिन्न, रोगले भेटाएको छ, के गर्नु।
हजुर। ए, हिँड्न पनि राम्रोसँग सक्नुहुन्न होइन?
म पनि सक्दैन, यो झन् वैशाखबाट हिँड्छ।
यो झन् अब यो अस्ति बसाउ भयो।
ए,
वर्षको
भयो।
बचपनदेखि नै त्यस्तै है?
बचपनदेखि यस्तै हो,
ए, भनेपछि एकदम दुःख रहेछ।
दुःख छ।
दुःख हुँदाहुँदै पनि आफ्नो कला चाहिँ होइन, जस्तो मान्छेलाई अलिकति चिन्ता भए पनि यो बनाएर होइन, यसैमै दिमाग लगाएर भए पनि अलिकति चिन्तामुक्त हुनुभएको छ दाइ, हो?
हजुर।
हो नि, हाँस्नु भएको छ नि, खुसी लाग्छ यस्तो आफ्नो कला चाहिँ यस्तो बनाउन सक्छु भनेर आफूले बनाउँदाखेरि त खुसी लाग्छ नि त होइन? लाग्छ, खुसी लाग्छ नि? ए।
लाग्छ भन्नुहोस् न।
लाग्छ।